महाभारतको युद्ध सकिने लाग्दाखेरि कौरव पक्षका सबै सेना र आफन्तहरू ढलिसकेका थिए, मात्रै बाँचेका थिए दुर्योधन। दुर्योधन कता गए अत्तो पत्तो भएन। अर्जुन र भगवान कृष्णले यसो खोजेर विचार गर्दाखेरि पानीको पोखरीभित्र लुकेर बसेका दुर्योधनको पत्तो पाए। अब दुर्योधन सामु गएर बोलाए अर्जुन र भगवान कृष्णले। भन्दाखेरि उसले भने कि म डराएर होइन, म आराम गर्न, म विश्राम गर्नलाई पानीको पोखरीभित्र छिरेको हो भनेर उनले जवाब दिए। भगवान कृष्ण र अर्जुन मुस्कुराउँदै भने, हो, अहङ्कारीको अहङ्कार अझै पनि गएको छैन। आफू डराएर डर छिरुवा भएर लुकिरहेको मान्छेले अहिले पनि आराम गर्नलाई, विश्राम गर्नलाई भनेर नाम दिइरहेको छ। अहिले नेपालको राजनीति यस्तै यस्तै भएका छ। डर छिरुवा डरपुकहरूले अहिले टाउको उठाउँदै भन्न थालेका छन्, हामी डराएर होइन, हामी आराम गर्नलाई लुकेका बसेका हौँ भनेर भन्न थालेका छन्, होइन त? अब जनताको भरोसा र आश तोडिसकेका, जनताको नजरबाट गिरिसकेका पनि अहिले चाहिँ राजनीतिको एउटा मोहमा फसेर आफू डराएर भागेको होइन भन्दै नामाकरण गरिरहेका छन्। यस्ता राजनीतिज्ञहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई जस्तो लाग्छ हाम्रो प्रतिक्रिया दिनुहोस्।